अरू पनि त यहाँ गाउनेहरू छन् होइन, इन्ट्रेस्ट भएको बाथरुम सिङ्गरहरू छन् या घरमै गाउने पनि छन्, तर त्यो हुन्छ नि त्यो पागलपन चाहिँ भगवान्ले दिनुपर्दो रहेछ जस्तो लाग्छ क्या मलाई। तेरे दिल की गलियों से जब हर रोज गुजरती हूँ। लभ पर्दाखेरि हुन्छ नि अब केटाको एक्टिभिटिज गरेर केटी चाहिँ लोभिन्छ होइन। घर राम्रो मकैको सुलीले, म राम्री रे नाकैको फुलीले। स्पेसली प्रायः कलेज पढ्ने केटीहरूमा चाहिँ यो कुरा जान्छ कि प्रायः। जरा याद करो कुर्बानी, ए मेरे वतन के लोगो। हामी एउटै फिल्डमा थियौँ, एफएममा काम गर्थ्यौँ दुवैजना, अनि एकअर्कालाई मन परायौँ, घरमा कुरो भयो, बिहे भयो, अनि एकदम ह्याप्पी। तिमीलाई नै कुरेको छ यो मेरो जवानी, यति यति पानी म हुँ तिम्रै गङ्गा रानी।
नमस्कार, पूर्व नेपाल टेलिभिजन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकहरूमा म मनोज नेउपानेको तर्फबाट स्वागत गर्न चाहन्छु। आज म एकजना अतिथि लिएर उपस्थित भएको छु, जो अतिथि हुनुहुन्छ भर्खरै साङ्गीतिक दुनियाँमा छिर्नु भएको छ, केही गीतहरू गाउनुभएको छ, केही मोडलिङहरू गरिसक्नु भएको छ। आउनुहोस्, को हुनुहुन्छ त उहाँ? उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
Thank you.
के छ, आराम हुनुहुन्छ?
एकदमै, हजुर सन्चै हुनुहुन्छ?
हाम्रो पूर्व नेपाल टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई तपाईँको परिचय तपाईँकै मुखबाट सुनाइदिनुहोस् न।
हेलो गाइज, मेरो नाम चाहिँ टिना भट्टराई होइन। म चाहिँ अलिकति मोडल पनि हो, अलिकति सिङ्गर पनि हो, अलिकति कम्पोजर पनि हो। भर्खरै फिल्डमा आएको छु। प्लिज युट्युबमा सब्सक्राइब गरिदिनु होला, मलाई सर्च गरिदिनु होला।
भर्खरै तपाईँको एउटा म्युजिक भिडियो पनि म्युजिक पनि बजारमा आएको छ, ओ रामा रामा भन्ने, कस्तो प्रतिक्रिया पाइराख्नु भएको छ?
ओ रामा रामा एकदमै रोमान्टिक डान्सिङ ट्र्याक हो होइन। त्यसमा मैले एकदम पोजिटिभ प्रतिक्रिया पाएको छु, स्पेसली स्कुलको स्टुडेन्टहरूबाट। हामीले डान्स गर्न मिल्छ यो गीतमा, यस्तो टाइपको होइन। एकदमै हाई लेभलमा हात पनि बढेको छैन, एकदम डाउन पनि भएको छैन, नर्मली आफ्नो रेसियोमा गइरहेछ। म एकदम ह्याप्पी छु।
यो म्युजिक क्षेत्रमा लाग्नलाई तपाईँलाई कसरी उत्साहित भएर आउनुभयो त?
उत्साहित भन्दा पनि अब मम ड्याड पनि अलिक इन्ट्रेस्टेड होइन यो फिल्डमा, केही गर्नु भएन त्यो आफ्नो ठाउँमा छ। मुम्बईमा जब पढ्दाखेरि म मुम्बईमा पढ्दाखेरि पनि त्यहाँको वातावरण नै त्यस्तै थियो होइन। सबैजना अब बाहिरतिरको स्कुलमा फेरि कस्तो हुन्छ भने एक्स्ट्रा एक्टिभिटिजमा एकदमै फोकस गराउने स्टुडेन्टहरूलाई, अनि त्यो इन्भाइरोमेन्टमा म जन्मेँ, हुर्केँ, पढेँ मुम्बईमा होइन। सायद त्यसको इफेक्ट पनि हुनसक्छ। अरू कुरा म सिङ्गर बन्नलाई नै जन्मेको जस्तो लाग्छ मलाई चाहिँ होइन, त्यही भएर।
तपाईँको त्यो रामा रामामा मोडलिङ गर्नुभएको छ, तपाईँको फेस पनि एकदम जे होस् फरक देखिन्छ होइन, त्यसरी त्यो क्रिएटिभिटी त्यो चाहिँ गर्दाखेरि कस्तो अनुभव भइरहेको छ? भर्खरै छिर्नु भएको छ, अनुभवहरू कस्तो छ?
एकदमै इन्ट्रेस्टिङ छ, सपना हो नि त यो होइन। जस्तै मेरो सपना नै थियो, अनि आफूलाई हेर्छु होइन, टिभीमा बजिरहेको हुन्छ कहिलेकाहीँ, अनि अब फेसबुकहरूमा दायाँमा सबै भइरहेको हुन्छ, एकदम खुसी लाग्छ मलाई चाहिँ। अनि आफ्नै भिडियोमा 15-20 चोटि हेरेर हुन्छु कि यति खुसी लाग्छ मलाई।
तपाईँको पहिलो गीत कहिले आयो र कुन बोलको आयो?
पहिलो गीत मेरो परेलीमा तीमि नभई भन्ने हो होइन। कृष्ण काफ्ले सर र मैले गाएको थियौँ, डुएट सङ हो। त्यसमा पनि मैले र कृष्णजीले भिडियो मोडलिङ गरेका छौँ। अनि नेक्स्ट अर्को गीत चाहिँ मेरो यति यति पानी मौ तिम्रो गङ्गा रानी हो, त्यो चाहिँ अब छिटै भिडियो बन्ने तर्खरमा छ। अनि थर्ड सङ चाहिँ छुच्ची मायालु भन्ने हो, टङ्क तिमल्सेनाजी र मैले गाएको छौँ होइन। अनि त्यो पनि युट्युबमा भेट्न सकिन्छ। अनि फोर्थ चाहिँ मेरो रामा रामा हो, जुन मैले आफै कम्पोज गरेको छु होइन, सुरेन्द्र न्यौपानेजीको शब्द अनि मैले गाएको छु, अनि रिकेश गुरुङजीको एरेन्ज हो।
यो साङ्गीतिक दुनियाँमा छिर्दै हुनुहुन्छ होइन, प्रतिक्रियाहरू पोजिटिभ पाउनु भएको छ, सामाजिक सञ्जालहरूमा केही रेस्पोन्सहरू पनि आइराखेको छ होला होइन, यो गरिरहँदाखेरि तपाईँको एज कति हो?
एज भन्नुपर्ने हो। म 22 इयरको हो होइन। र तपाईँले जसरी भन्नुभयो नि सामाजिक सञ्जालमा रेस्पोन्सहरू आइरहेछ, सायद त्यही रेस्पोन्सको कारणले म आज यहाँ छु कि।
यो 22 इयर्सको पिरियडमा चारवटा गीतहरू गाइसक्नु भएको छ होइन, त्यस पछाडि तपाईँ आफै त्यसमा सङ्गीत पनि दिन सक्षम हुनुहुन्छ, मोडलिङ पनि गर्नुहुन्छ। यो भनेको त्यति सामान्य कुरा जस्तो होइन जस्तो लाग्छ होइन। हुन त अहिलेको टेक्नोलोजीले पनि केही सहज बनाइदिएको पक्कै हो, त्यसमा दुई मत छैन होइन। तर चाहिँ अहिलेको साङ्गीतिक परिवेशलाई कसरी विश्लेषण गर्नुभएको छ तपाईँले?
यस्तो हो, यसमा म मतलब इन्ट्रेस्ट भएर मात्रै पनि नहुँदो रहेछ मेन कुरो है। अलिकति भगवान्को वरदान चाहिँ चाहिँदो रहेछ, मैले भोगेको कुरा है त। जस्तो अरू पनि त गाउनेहरू छन् होइन, इन्ट्रेस्ट भएको बाथरुम सिङ्गरहरू छन् या घरमै गाउने पनि छन्, तर त्यो हुन्छ नि त्यो पागलपन चाहिँ भगवान्ले दिनुपर्दो रहेछ जस्तो लाग्छ क्या मलाई। त्यही पागलपनले गर्दा म अलिअलि सिक्दै गर्दै यहाँसम्म पुगेको जस्तो लाग्छ। अनि इन्भाइरोमेन्टको कुरा गर्दा चाहिँ जस्तै साङ्गीतिक क्षेत्रमा या मिडिया लाइनमा हाम्रो फ्यामिलीहरू त्यति पोजिटिभली जाऊ जाऊ भनेर त भन्नु हुँदैन नि त होइन। तर म के भन्न चाहन्छु भने मैले पनि मेरो फ्यामिली ब्याकग्राउन्डबाट कोही पनि हुनुहुन्न, मैले एक्लै गरेँ नि त। बाटो चाहिँ कठिन हुन्छ हेर्नु, बाटो झारपात काटेर आफै बाटो चाहिँ बनाउनु पर्छ, तर इम्पोसिबल चाहिँ छैन। म सबैलाई भन्न चाहन्छु इम्पोसिबल चाहिँ छैन। अब जस्तै प्रगति पनि जस्तै एकदम चर्चा परिचर्चा पनि छिटै त हुँदैन नि त, र एकदमै छिटो पाएको कुरा मिठो पनि हुँदैन होइन, स्ट्रगल गरेर पाएको कुरा एकदमै गहिरो पनि हुन्छ होइन। त्यही भएर म चाहिँ पर्सनली स्ट्रगल गर्न चाहिँ छोड्दिनँ होइन, मरुन्जेलसम्म पनि नमरुन्जेलसम्म पनि, त्यही भन्न चाहन्छु सबैलाई।
दर्शकवृन्द, तपाईँहरू हेर्दै हुनुहुन्छ अहिले पूर्व नेपाल टेलिभिजन र त्यो पूर्व नेपाल टेलिभिजन मार्फत तपाईँसँग हुनुहुन्छ टिना भट्टराई। म्युजिक इन्डस्ट्रीमा पाइला चाल्दै हुनुहुन्छ, तपाईँहरूको सपोर्ट पक्कै उहाँलाई आवश्यकता छ। र भर्खरै उहाँको गीत ओ रामा रामा भन्ने म्युजिक भिडियोसहित बजारमा उपलब्ध छ, जसलाई नेपालका निकै सक्षम अनि चर्चित म्युजिक भिडियो डाइरेक्टर जीवन साईले डाइरेक्सन गर्नुभएको छ। त्यो भिडियो तपाईँहरूले हेर्नुहुनेछ। र अहिलेको पालोमा आउनुहोस्, टिनाजीको आफ्नै शब्दमा आफूले नै गाएर तपाईँहरूलाई सुनाउनु हुनेछ ओ रामा रामा।
ओके, यो मेरो शब्द भन्नुभयो, यो चाहिँ सुरेन्द्र न्यौपाने सरको शब्द हो।
मैले भन्न खोजेको तपाईँको शब्दबाटै सुन्न अहिले नै लाइभ भनिरहेको छु।
ओके, एकदमै। घर राम्रो मकैको सुलीले, म राम्री रे नाकैको फुलीले, नजिकाई हात समाई आँखामा हेरी, हो रामा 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 मोराले मोराले फसायो मलाई, हो रामा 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 मोराले मोराले फसायो मलाई।
वा, निकै मिठो शब्द पनि छ अनि त्यसमा सङ्गीत त उति नै मिठो छ। अब म्युजिक भिडियो पनि राम्रो नै छ, मैले हेरिसकेको छु। यो शब्दमै छ मोराले फकायो भनेको छ है, फसाएकै हो तपाईँलाई कोही मोराले?
फसायो भन्दा पनि यो यस्तो फसाएको त होइन कि, मतलब त्यो लभ पर्दाखेरि हुन्छ नि, अब केटाको एक्टिभिटिज गरेर केटी चाहिँ लोभिन्छ होइन, त्यो टाइपको शब्द छ यसमा। स्पेसली प्रायः कलेज पढ्ने केटीहरूमा चाहिँ यो कुरा जान्छ कि प्रायः।
यो शब्दलाई तपाईँले विश्लेषण गरिरहँदाखेरि तपाईँको लाइफमा चाहिँ यसरी फसाएको छ कि छैन?
फसाएको अभियसली हुन्छ त्यो त, मतलब त्यो एक्टिभिटिज गरेर आफूतिर लोभेर त मान्छे खोजि नै हाल्छन् होइन। यस अफकोर्स।
साङ्गीतिक दुनियाँमा छिरिरहँदाखेरि कोबाट बढी चाहिँ आकर्षित हुनुभएको छ? कसको म्युजिक, कसको सङ्गीत, गायक गायिका हुन्छन्, तपाईँलाई एउटा इन्सपाइरेसन मिले हुन्छ, कोबाट बढी हुनुभएको छ?
म चाहिँ एकदमै लता मङ्गेशकरजीको एकदमै ठुलो फ्यान हो होइन। मुम्बईमा पढ्दाखेरि म उहाँकै गीत गाएर स्टेजमा, अहिले पनि याद छ मलाई, ए मेरे वतन के लोगो जरा आँखों में भरलो पानीबाट मैले स्टार्ट गरेको थिएँ, मलाई याद छ अहिले पनि है। जिन्दगीमा मतलब इन्डियन आइडलमा गएर चाहिँ म पर्फर्मेन्स गर्छु भन्ने टाइपको चाहिँ मलाई हुन्थ्यो कि पहिला, तर परिवेशले म नेपाल सिफ्ट हुनु पऱ्यो अनि त्यस्तै त्यस्तै भयो होइन, म जान पाइनँ। तर मेरो लाइफको सबभन्दा ठुलो एक्सपिरियन्स भनेको चाहिँ लता मङ्गेशकरजी हो।
दर्शकवृन्द, टिना भट्टराईको जुन इन्सपाइरेसन छ लता मङ्गेशकर, आउनुहोस् उहाँको जुन पहिले जुन सङ्ग्सबाट उहाँ इन्सपाइरेसन हुनुभयो, इन्सपायर्ड हुनुभयो, त्यही गीत आउनुहोस्, केही शब्द सुनौँ।
यो चाहिँ मैले 3 क्लासमा मुम्बईमा पढ्दाखेरि है, मलाडमा यो गीत गाएको थिएँ। त्यतिखेर विद्या ठाकुर भन्ने मन्त्री पनि हुनुहुन्थ्यो होइन हाम्रो एरियाको, अनि उहाँ पनि आउनुभएको थियो, अनि मैले यो गीत गाएको थिएँ कि ए मेरे वतन के लोगो जरा आँख में भर लो पानी, जो शहीद हुए हैं उनकी जरा याद करो कुर्बानी, ए मेरे वतन के लोगो।
निकै मिठो गाउनुहुन्छ। इन्डस्ट्रीमा पक्कै पनि टिक्न सक्नुहुन्छ होला, कस्तो लाग्छ?
मैले मेन कुरो होइन, म टिक्न सक्छु या म हिट हुन्छु भनेर चाहिँ म त्यो सोचले लागेकै होइन। एक्चुली मेरो जिन्दगी हो होइन, म जिन्दगी त जिउनु पऱ्यो नि त आफूले होइन। बस यो मेरो जिन्दगी हो, म यसमा चलिरहेको छु। हिट या इन्डस्ट्रीमा म राज गर्छु त्यो सोच मेरो कहिले पनि छैन।
तर एउटा उद्देश्य हुन्छ नि, कुनै विषयलाई कुनै कामलाई आत्मसात गरेपछि त्यसको सुपर डुपर हुन्छु भन्ने एउटा इच्छा हुन्छ, त्यसरी लागि परेर लाग्नुभएको छ कि छैन?
मैले सङ्घर्ष चाहिँ म राम्रो गर्छु भनेर गरिरहेको छु होइन, तर म हिट हुन्छु भनेर चाहिँ त्यो दौडमा चाहिँ म एकदम रफ्तारेर एकदम आत्तिएर चाहिँ हिँडेको छैन।
यी भए साङ्गीतिक कुरा होइन, लाइफका के भन्नु होला, पेसाका कुरा भए, अब जीवनका कुरा गरौँ होइन। बाल्यकालदेखि तपाईँको म्युजिकप्रति जति इच्छा छ भन्नुभयो, कस्तो हुनुहुन्थ्यो बाल्यकालमा, बाल्यावस्थामा जो बुवा आमासँग हुर्किँदा बढ्दाखेरि र यो उमेरसम्म आइपुग्दाखेरि?
मेरो फ्यामिली होइन, मम्मी ड्याडी दाजु भाइ बहिनी, मेरो फ्यामिलीमा म मतलब एकजना कोही जानुभयो भने नि यति रमाइलो छ कि हाम्रो परिवार, मतलब यति फ्रेङ्क, ड्याडी मम्मी सबै फ्रेङ्क होइन। अनि कसैको ड्याडीको अगाडि हिचकिचाहट हुन्छ नि त, हाम्रो चाहिँ त्यस्तो छैन कि। मम्मीभन्दा बढी चाहिँ ड्याडी हामीलाई बढावा दिनुहुन्थ्यो कि कुरामा होइन। अनि सानैबाट मेरो लगन देखेर होला मम्मी बुवाले पनि कहिले रोकटोक त्यस्तो गर्नु भएन है। अनि पर्सनली म कस्तो मान्छे भने मलाई एउटा कमजोरी पनि हुनसक्छ सायद त्यो, मलाई सबै कुरा चाहिने कि पढाइ पनि चाहियो अनि डान्स पनि गर्नु पऱ्यो मैले, अनि भए जति सबै गर्नुपर्छ भन्ने टाइपको होइन। अनि दाजु अहिले मुम्बई हुनुहुन्छ है, दाजुले पनि बढावा दिनुभयो। अनि सबभन्दा चकचके घरको अनि सबभन्दा बढी माया पाएको फुर्केको मान्छे चाहिँ म।
भनेपछि तपाईँ घरको कान्छी छोरी
कान्छी छोरी चाहिँ होइन, हुन चाहिँ माइली हो है, तर कान्छा कान्छीभन्दा पनि धेरै माया चाहिँ मैले पाएको जस्तो लाग्छ मलाई। यो सुनेर चाहिँ दाजु भाइ पनि रिस चाहिँ गर्लान् होइन, तर सबभन्दा बढी माया चाहिँ मैले पाएको छु।
भनेपछि घर परिवारको फुल्ली सपोर्टमा यो अवस्थामा आइपुग्नु भएको छ। साङ्गीतिक क्षेत्रले अहिलेसम्म भएका उपलब्धिहरूले कतिको सेटिस्फाई हुनुहुन्छ र फाइनेन्सियली रूपमा चाहिँ रिटर्न ब्याक कति भएको छ, के छ?
यो सबैलाई थाहा भएकै कुरो होइन, मिडिया फिल्डमा जबसम्म त्यो सगरमाथाको चुच्चो भनौँ न अब होइन, त्यो चुच्चोमा साङ्गीतिक क्षेत्रमा होस् या अरू न्युज लाइनमा होस् या कुनै पनि लाइनमा पुगिँदैन नि, सेटिस्फ्याक्सन भन्ने कुरा हुँदै हुँदैन हेर्नु होइन। त्यहाँ पुगे पनि हुँदैन रे हुन त, तैपनि म त्यो पैसा हुन्छ नि या त्यो सोचेको छैन, मजाले चलिरहेको छ मेरो जिन्दगी। अनि म गीत गाउँदाखेरि यति ह्याप्पी हुन्छु कि मलाई अरू कुराको अभाव त्यस्तो फिल पनि हुँदैन मलाई।
भनेपछि दर्शकवृन्द, दुईवटा कुरा हुन्छन् लाइफमा, एउटा फाइनेन्सियल सेटिस्फ्याक्सन र अर्को भनेको चाहिँ इन्ट्रेस्टको सेटिस्फ्याक्सन। पक्कै पनि उहाँ अहिले इन्ट्रेस्टमा हुनुहुन्छ, एकदमै खुसी हुनुहुन्छ जस्तो मैले अनुभव गरेको छु। अब आउनुहोस् फेरि तपाईँको दोस्रो गीत सुनौँ न त। योभन्दा अगाडि रामा रामाभन्दा अगाडि जुन बजारमा आएको थियो त्यो गीतको पहिलो स्थायी दर्शकहरूलाई सुनाइदिनुहोस् न, ताकि उहाँहरूले मनोरञ्जन गर्न सक्नुहोस्।
मैले रेकर्ड चाहिँ यति यति पानी म तिम्रो गङ्गारानी, जसमा कम्पोज पनि मेरो रहेको छ होइन, अनि लिरिक्स चाहिँ लेखु सहयात्रीको रहेको छ, अनि एरेन्ज चाहिँ म्युजिक एरेन्ज चाहिँ विनय केटुले गर्नुभएको हो है। त्यो चाहिँ छिट्टै अब भिडियो बन्ने तर्खरमा छ, तिहारपछि लगभग है। त्यो चाहिँ म गाउन चाहन्छु। लग्यौ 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 तिमीले दिल चोरेर, लग्यौ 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 तिमीले मन चोरेर, तिमीलाई नै कुरेको छ यो मेरो जवानी, यति यति पानी म हुँ तिम्रै गङ्गा रानी, यति यति पानी म हुँ तिम्रै गङ्गा रानी। यो चाहिँ हो।
मलाई त मिठो लागिराखेकै छ, दर्शकहरूलाई पनि मन परिराखेकै छ। यो गाइरहँदाखेरि तपाईँले म्युजिकल पार्टमा ट्रेनिङहरू कति लिनुभएको छ, के छ?
मैले यति वर्ष कोर्स गरेँ या यसरी सिकेँ भन्ने मेरो छैन होइन। मैले केही दिन 5-6 महिना लगभग चाहिँ चण्डीप्रसाद काफ्ले सर कहाँ सिकेको थिएँ। अनि त्यसपछि एकदमै बिजी भएँ होइन म, त्यसपछि मैले सिक्न नि पाएन। तर यति चाहिँ हो कि म घरमा चाहिँ एकदम श्रद्धाका साथ चाहिँ सिकिरहेको हुन्छु, तर धेरै सिक्न बाँकी छ, एकदम सिक्नुपर्छ जस्तो लाग्छ कि अहिले चाहिँ मलाई। म लागिहालेँ, सिक्न चाहिँ पाइनँ टाइमको कारणले होइन। घरमा सिकिरहेको छु, तैपनि एउटा राम्रो गुरुसँग सिक्यो भने लाइफ पिरियडसम्मलाई हुन्छ नि त, धेरै राम्रो हुन्छ भन्न चाहन्छु सबैलाई।
म्युजिक इन्डस्ट्रीमा अलिकति ख्यातिप्राप्त कलाकारहरू, ख्यातिप्राप्त सिङ्गरहरू अनि त्यस पछाडि ख्यातिप्राप्त सङ्गीतकारहरूको आरोप यो पनि छ कि इन्डस्ट्रीमा धेरै इन्ट्री हुन्छन् तर टिक्न सक्दैनन्, किनकि उनीहरूमा त्यो खालको एउटा ज्ञानको अभाव हुन्छ भनेर त्यो खालका कुराहरू पनि आउँछन् बजारमा र तपाईँ यसरी इन्डस्ट्रीमा छिर्दै गर्दाखेरि के लाग्छ यस्ता कुराहरूमा?
उहाँले जस्तै जे कुरा पनि विचार गर्नु होइन, हामीभन्दा उमेर बढी भएको मान्छेहरूले, अग्रजहरूले सधैँ सही भन्नुहुन्छ कि म त्यसलाई गलत कहिले पनि भन्दिनँ होइन। सिक्नुपर्छ एकदम, पुरानो ओल्ड is gold भन्छ नि, एकदम सही हो त्यो। हामी पुरानो जति त पुग्नै सक्दैनौँ हेर्नु, एकदम त्यो आदरका साथ भन्छु म। तैपनि तर उहाँले त्यति वर्ष बिताउनु भयो, त्यसपछि पो त्यो लेभलमा पुग्नुभयो नि त। अब हामी पनि बिस्तारै समय बिताउँछौँ, सिक्दै गर्छौँ, त्यसपछि मात्र उहाँको लेभलमा पुग्न सक्छौँ हामी। सही भन्नुभएको उहाँले, सिकेर चाहिँ आउनुपर्छ।
ठिक छ, यी कुराहरू भए। अब तपाईँको गीतहरू दुई चारवटा आइसकेका छन् होइन, बढी सबैभन्दा यी कसलाई चाहिँ बढी thanks दिनुहुन्छ क्या म्युजिकल बाटोमा, तपाईँ यो बाटोमा हुनुहुन्छ अहिले?
मेन त जहाँ म जन्मेँ नि, मेरो बुवा मम्मी जुन मेरो आँट हो, मम्मीको जस्तो आँट होइन, हिम्मत 50% मसँग छ, 100% भयो भने म कहाँ पुग्छु होला जस्तो लाग्छ क्या मलाई होइन। अनि बुवा मम्मीको सपोर्ट मेन कुरो, त्यो इनर्जी मलाई। अनि अर्को चाहिँ सुरेन्द्र नेपाली मेरो हस्बेन्ड होइन, एकदम पोजिटिभ हुनुहुन्छ कि उहाँ म प्रति होइन, गर्नुपर्छ भनेर उहाँकै शब्दमा मैले गाएँ। अनि गीत गाउनको लागि चाहिँ अहिलेको चरणमा सबभन्दा धेरै thank you त उहाँलाई भन्न चाहन्छु म, सुरेन्द्र नेपालीलाई।
हस्, दर्शकवृन्द, हामी अन्तिम अन्तिमतिर आएका छौँ र तपाईँलाई आफूलाई मनपर्ने गीत अघि दुईवटा त गाइसक्नुभयो, तिनवटा शब्दहरू दिइसक्नुभयो, अब एउटा गाएर दर्शकहरू माझबाट हामी बिदा हुन चाहन्छौँ होइन। त्यही भएर पूर्व नेपाल टेलिभिजन हेर्दै गर्नुहोला र उहाँको यो मिठो शब्दसँगै उहाँको केही सन्देश हुनसक्छ, त्यो सँगसँगै हामी कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ।
मैले मेरो गीतहरू त युट्युबमा छँदै नै छ होइन, हेर्नुहुन्छ। म आफ्नो फ्यानहरूलाई चाहिँ एउटा हिन्दी गीत सानो गाउन चाहन्छु, if you allowed me. म चाहिँ यो स्पेसली मेरो मतलब अलिकति फ्यान छन् जो एकदम अनेस्टली माया गर्छन् मलाई है, सबैको लागि गाउन चाहन्छु। तू आता है सीने में जब जब सांसें लेती हूँ, तेरे दिल की गलियों से जब हर रोज़ गुजरती हूँ, हवा के जैसे चलता है तू, मैं रेत जैसे उड़ती हूँ, कौन तुम्हें यूँ प्यार करेगा जैसे मैं करती हूँ। ओ, ओ। Guys, thank you so much होइन। मेरो जति पनि फ्यानहरू हुनुहुन्छ, हुनेवाला फ्यानहरू हुनुहुन्छ, प्लिज नयाँ आर्टिस्टहरूलाई झन् बढावा दिनुपर्छ। इस्ट्याब्लिस त आफैमा एउटा इस्ट्याब्लिस हुन्छन् होइन, सबैलाई सपोर्ट गर्नुहोस्, be positive, be healthy. Thank you so much.